यता हेरौँ ल, उहाँ चाहिँ सन्तोष पौडेल, शिव गुरुङ र उहाँ चाहिँ भक्तबहादुर गुरुङ सुभाष है। अब आज हाम्रो यात्रा चाहिँ यहाँबाट पोखरा 17को यो फुर्से खोलाबाट मट्टीखानसम्म, मट्टीखान धुवारकोट। ल अब हामी लागौँ। अब हामी पुल चढ्दैछौँ यो फुर्से खोलाको र हामीले पोखरा 17लाई छोड्दैछौँ र अब पोखरा 21को बाटोतर्फ लाग्दैछौँ हामी। अब हामी क्रिस्टी जाने बाटो छोडेर यो मोतीखान जाने बाटोतर्फ अगाडि बढ्दैछौँ। अब हामी रामदी एक हाते टोलभित्रको एरियामा प्रवेश गर्दैछौँ। पारी देखिएको पुम्दी बुम्दी पोखरा 22 नम्बर वडा भयो। यो ठाउँ छरछरे है, यहाँ यति मिठो पानी पाइन्छ। यहाँ छेरपाना 17बाट विभिन्न व्यक्तिहरू यहाँ पानी खानको लागि, पानी लिनको लागि यहाँ आउनुहुन्छ। यो तल्लोबाट चाहिँ हामी गयौँ भने कुम्दी भुम्दीतिर जान सकिन्छ, तल चिसा पानी भन्नेतिर। यो बाटो चाहिँ हामी मोतीखान जाने बाटो हो, यो मेन बाटो जुन अहिले 31.5 करोडको लगानीमा बन्दै गरेको बाटो हो यो। यो एरिया चाहिँ त्यही रामदी एक हाते टोल विकासभित्र पर्ने टुङ्खु भन्ने ठाउँ हो। अब यहाँबाट हामी 3.5 किलोमिटरमा मोतीखान, 3-4 किलोमिटरमा हामी मोतीखानको एरियामा पुग्छौँ। अब हामी धनमासेको एरिया, धनमासे क्षेत्रभित्र प्रवेश गर्दैछौँ। यसलाई धनुमासे भन्छ। यो घले डाँडा पर्यो। पहिला यस ठाउँमा घलेहरू बस्ने भएको भएर यसलाई घले डाँडो भन्दो रहेछ। अब हामी घले डाँडा हुँदै यो गुरुङहरूको कपुर खान हुँदै हामी अगाडि बढ्दैछौँ। यस ठाउँमा गुरुङ समुदायहरू बित्नुभयो भने यो ठाउँमा उहाँलाई लिएर आएर दाह संस्कार गर्ने ठाउँ र यसलाई कपुर थान भनेर भनिन्छ। यो चाहिँ हाम्रो राम मन्दिर, यो राम जानकी राम मन्दिर भयो। यहाँबाट सर्टकटमा पोखरा 17 र पोखरा एरिया छिर्ने ठाउँ हो यो।
बढ्दैछौँ। यो पुम्दी पुम्दीको एरिया पर्यो। त्यो तल चाहिँ तल देखिएको बस्ती चाहिँ चिसापानी, पुम्दी मुम्दी 22 नम्बर वडाको चिसापानी। हामी अझै अगाडि बढ्दैछौँ। हामी त्यो डाँडामा, त्यो डाँडो हो आज हामी पुग्ने गन्तव्य भनेको। हामी अगाडि बढ्दैछौँ। अब हामी एक हाते भन्ने गाउँमा प्रवेश गर्दैछौँ अगाडि। ल, उहाँहरू मेला गएर आउँदै हुनुहुन्छ। पहिला यो ठुलो चौतारो भन्छ नि यहाँ, पहिला पूर्वकालमा यता ठुलो चौतारो भएको भएर यहाँ बैठकहरू, यो गाउँका मान्छेहरू बैठकहरू बस्ने ठाउँ। अब हामी सानो चौतारो भन्ने क्षेत्रमा प्रवेश गर्दैछौँ।
निर्माण कार्य भइरहेको।
यहाँ बाटो यो निर्माण कार्य अगाडि बढ्दैछ। यो पानीले गर्दाखेरि बाटो यस्तो अप्ठ्यारो अप्ठ्यारो छ। बाटो अप्ठ्यारो भयो भने हामी यात्रा चाहिँ सहज तरिकाले गर्ने तर्खरमा छौँ। हाम्रो दुईजना साथीहरू पछाडि आउँदै हुनुहुन्छ उहाँहरू। यो पारिपट्टि देखिएको भनेको क्रिस्ती पोखरा 21 को क्रिस्ती बयली एरिया र माथि देखिएको चाहिँ 21 नम्बरको वडा कार्यालय। अब हामी रामदी अघि नै एक हाते एरिया छोडेर हामी अब रामदीको क्षेत्रभित्र प्रवेश गर्दैछौँ। यो क्रिस्ती पोखरा 21 को सबैभन्दा ठुलो टोल विकास मध्ये यो रामदी एक हाते टोल विकास पर्छ। यसको क्षेत्रफलै लगभग लगभग एउटा वडाको बराबरै छ।
अब देखिने राम्रो।
यो तल देखिएको भनेको रामदी स्कुल भयो, रामदी आधारभूत विद्यालय। यो तल झाँसे भन्छ त्यो तलको खोलालाई। त्यो खोलाले नि पोखरा 21 र 22 नम्बर वडालाई छुट्याउने काम गर्ने गर्छ। अब हामी लौसी बोट भन्ने लौसी बोट क्षेत्र भन्ने स्थानमा आउँदैछौँ। यो ठाउँमा धेरै लौसीहरू पाइने भएको भएर लौसीबोट भन्दा लौसीबोट भन्ने ठाउँ रहेको भन्ने कुरा हामीलाई जानकारी पाएका थियौँ। यो हामी खुरिया भन्ने स्थानमा प्रवेश गर्दैछौँ। यो रामदी एकाते टोलभित्रकै अब सिरानकै एरिया क्षेत्र भन्नुपर्छ। अब यहाँ थोरै माथि पुगिसकेपछि हामी बिर्ता पुग्छौँ। बिर्ता सकेपछि 21 नम्बरको रामदी एकाते टोल विकासलाई बिदाई गरेर हामी यो चण्डी डाँडा मट्टिखानमा रहेको चण्डी डाँडा टोल विकासको एरियाभित्र हामी छिर्छौँ। यो अहिले निर्माणाधीन बाटो हो। यो बाटो रामदी एकाते टोल विकासलाई वडासम्म जोड्ने भनेर अहिले निर्माण गरिएको बाटो हो। यो ठ्याक्कै पोखरा 21 को 21 नम्बरको वडा कार्यालयसम्म ठ्याक्क छुने बाटो हो। बाटो निर्माण कार्य भइरहेको भएर बाटो अप्ठ्यारो अप्ठ्यारो छ। यो अहिलेको फागुनमा सिद्धाइसक्नु, अब आउने फागुनमा सिद्धाइसक्नुपर्ने बाटो हो। अहिले यो कोरोनाले गर्दाखेरि, कोरोनाले कहरले गर्दाखेरि यो योजनाहरू नै अलिकति समस्यामा परिरहेको अवस्थाले गर्दाखेरि बाटो यस्तो भइरहेछ। यो ठाउँलाई बिर्ता भन्ने चिनिन्छ। अब हामी बिर्ताबाट माथि अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् कति राम्रो देखिन्छ पोखरा भ्याली यहाँबाट। यो रामदी पोखरा 21 को रामदी एकाते टोलको सिमाना यहाँबाट समाप्त हुन्छ र अब हामी मट्टिखानको चण्डी डाँडा टोल विकासको एरियाभित्र प्रवेश गर्दैछौँ।
अचम्म लाग्न सक्छ, तर वास्तविक हो। यो ठाउँमा विकाससँगै विनाश हुन्छ भने जस्तो नि अहिले यो बाटो आउने क्रमले गर्दाखेरि यहाँ एउटै कुवा, एउटै मूलबाट तिनवटा थरी थरी रङका कुवाहरू थिए, जो हामीले पहिला देख्न सक्थ्यौँ। तर अहिले यो बाटोले गर्दाखेरि ठाउँ नपुगेको भएर ती दुईवटा पोखरी भत्काइएका छन् र एउटा पोखरी मात्र छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ हाम्रा बुवाहरूले, यस ठाउँका व्यक्तिले के भन्नुहुन्थ्यो भने, म यहाँ आउँदाखेरि यो ठाउँमा एउटै मूलबाट तिनवटा कुवाहरू थरी थरीका रङका, बेला बेलामा थरी थरी रङहरू देखिन्छ भन्ने गर्नुहुन्थ्यो। र म यहाँ आउँदाखेरि पनि मैले पनि एक वर्ष अगाडि चाहिँ त्यो देखेको थिएँ, सामान्य अलिअलि फरक फरक रङ। हामी यो मट्टिखानको माथि डाँडामा आइपुगेका छौँ। तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ पोखराको दृश्य र वरपरका हिम श्रृङ्खलाहरू कति राम्रा देखिएका छन्। यो चण्डीकालिका टोल विकास संस्था र यो माथिको चाहिँ टावर भयो, मट्टिखान टावर। त्यो पारीको चाहिँ कालिका मन्दिर र तपाईँले त्यहाँ पहेँलो देख्नु भएको छ त्यो मट्टिखान माउन्टेन भ्यू रिसोर्ट। र यो तपाईँले अगाडि देख्नुभएको यो बजार पोखराको क्षेत्र भयो। अनि तपाईँले त्यो सँगसँगै देख्न सक्नुहुन्छ माछापुच्छ्रे, हिमाल, अन्नपूर्ण, यो धौलागिरीहरू। यो दृश्य तपाईँले मनोरम दृश्य देखिराख्नु भएको छ। र हामी यहाँबाट यो मट्टिखानको डाँडाबाट तलतिर रामदी एकाते कस्तो देखिन्छ भनेर हामी यहाँलाई देखाउन जाँदैछौँ। यो हाम्रो रामदी एकाते भयो। तपाईँ यहाँ अगाडि देख्नुभएको छ रामदी एकाते र पोखराको पुरा दृश्य देखाइरहेका छौँ हामी। हामीले देख्न पाइन्थ्यो, यो चाहिँ भयो। हामी मट्टिखानको डाँडाबाट अगाडि बढ्दैछौँ। ए ल त ल। छोडेर आएको। हामी मट्टिखानको यो स्याउली बजारमा आएका छौँ। यताबाट आउन सकिन्छ भने यो एरिया चाहिँ मट्टिखान स्याउली बजार, जहाँ केन्द्र भनेको उता कुबिन्देबाट पनि आउने र यता रामदी एकाती हुँदै पनि आउने ठाउँ छ। चोकको ठाउँ हो।